हाम्रो यात्रा निरन्तर जारी छ। हामी यसरी आउँदै आउँदै यसरी अझै हामी झरनामा पुग्न सकेका छैन। भाइ त्यहाँ तल ओर्लिन नसकेर गुहार माग्दै छ। यति सुन्दर दृश्य, यति सुन्दर प्रकृति, साँच्चीकै भन्नुपर्दा यो डाँडा तलदेखि यो सम्पूर्ण चाहिँ यो पुरा।
देखिरहेको छ यो।
अब यसरी हामी अझै माथि माथि चढ्दै गइरहेका छौँ। साँच्चीकै हो, यस्तो सुन्दर ठाउँ, यति सुन्दर ठाउँ के भन्नु र भनेर भन्नै नसकिने, बयान गरेर बयान गर्न नसकिने।
पूरा कोहरा ही कोहरा है। हम कहते हैं ना कभी कभी कि मरने के बाद हम लोग जन्नत में जाएंगे, सेम यहाँ वही चीज है।
हेलो गाइज, कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज फेरि म तीन धारा झरना तथा बाहुबली झरना, भाइरल झरनाको भिडियो भाग 2 लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ तपाईँले भाग 1 भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने भाग 1 हेर्नुहोला। र अहिले भाग 2 ल्याइसकेको छु। रमाइलो ठाउँ छ। विशेष गरी यो झरनालाई मात्र फोकस नगरिकन झरनासम्म जानुपर्ने ती बाटोका विभिन्न दृश्यहरूलाई छायाङ्कन गर्दा यहाँहरूको माझ मैले ल्याउने गरिरहेका छौँ र आज भाग 2 लिएर आएको छु। भिडियो पुरा हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला र साथै मन पर्यो भने कमेन्ट, एक लाइक अनि सेयर, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। धन्यवाद छ तपाईँहरू सबैजनालाई। Thank you so much. So video पुरा हेरेर मलाई सपोर्ट गर्नुहोला भन्दै भाग 2 सुरु भएको छ। वाह, क्या सुन्दर दृश्य! साँच्चीकै भन्नुपर्दाखेरि यति सुन्दर प्रकृतिको सृष्टिकर्ताको कला भनौँ या के भनौँ यसलाई बयान गरेर गर्नै नसकिने यति सुन्दर दृश्यहरू सृष्टि गर्नुभएको छ। कतिपय देशहरूमा यस्ता दृश्यहरू हेर्नको लागि आर्टिफिसियल दृश्यहरू बनाइन्छ, तर यो नेपाल देश साँच्चीकै यो स्वर्ग जस्तै देश छ, जुन स्वयं सृष्टिकर्ताले नै सृष्टि गरिदिनु भएको
रुको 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 रुको। अरे रिक्स मत लो ना यार, राइडर थोड़ी है।
प्राकृतिक रूपमा नै बनेको यस्तो सुन्दर दृश्यहरू जुन कुनैले पनि बनाएर बनाएको होइन, कसैले कल्पना गर्नै नसकिने।
बोल रहे रिक्स मत लो तो देखो।
हेर्नुहोस् त, यति
जाएंगे नीचे ही चलेंगे।
सुन्दर चट्टानहरू छ माथि माथि, जुन त्यो एकदमै चट्टान ढुङ्गाको यति हाइटमा हेर्नुहोस् त, आहा, यति सुन्दर, मन नै लोभ्याइदिने अनि जति हेरे पनि हेरौँ हेरौँ जस्तो लागिने, मन मुक्त पारिदिने सिन छ। सो गाइज, यस्तो सुन्दर दृश्यको अवलोकन गर्नलाई के तपाईँ आउनुभएको छ? यो मेरो एउटा साधारण मोबाइलको क्यामेराबाट क्याप्चर गरेको भिडियो मात्र हो गाइज। यदि यस ठाउँमा यो दृश्यलाई, यो जुन के भन्छ यसलाई, यो ठाउँलाई, यो दृश्यलाई अलि महँगो खाले ठुलो एकदमै गतिलै लेन्स भएको क्यामेराहरूले यदि यसको भिडियो गरियो भने, अझ त्यसमाथि ड्रोनबाट माथि आकाशबाट ड्रोनबाट यदि यसको भ्यू लिन पायो भने कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त।
क्या है पैसा मिला क्या तुम लोग? देखिए ना, दोनों को फट के दरवाजा लग गया वहीं पे डर के मारे हमको क्या है।
यो त मेरो साधारण एउटा मोबाइलको क्यामेराले मैले कैद गरिरहेको छु। चराचुरुङ्गीको चिरिबिरी आवाज छ, यति सुन्दर दृश्य छ। साँच्चीकै जब यस्तो ठाउँमा आउँछौँ मन आनन्दले गदगद हुन्छ।
जाने के लिए तो चल जाएंगे वो।
यति सुन्दर दृश्य यदि अशान्तिमा छ भने पनि यस ठाउँमा यदि आएर यसो निहालेर हेऱ्यौँ भने साँच्चीकै मनमा शान्ति हुन्छ। हेर्नुहोस्, बादल, पहाडको चोरोमा बादल, के भन्नु गाइज, आउनुहोला तपाईँहरू पनि। यो तीन धारा तथा बाहुबली भाईरल झरना मात्र नभएर यसका वरिपरि भएका यो दृश्यहरू मैले तपाईँहरूलाई देखाउँदैछु। पहिलो भाग देखाइसकेँ, दोस्रो भागमा छौँ हामी, फेरि तेस्रो भाग आउँछ। किनकि भाइ त्यो झरना मात्रै हामीले हेर्ने होइन, झरनाको वरिपरिका यो दृश्यलाई हेर्नुहोस्। आमा त्यहाँ माथि टाकुरामा हेर्नुहोस् मान्छे कति सुन्दर देखिने। उफ, मैले के मेरो मुखबाट कुनै शब्द व्यक्त गर्न नसकिने। तपाईँले यो दृश्यलाई हेर्नु भएर नै तपाईँ आफै कल्पना गर्नुहोस् कति सुन्दर छ यो दृश्यलाई। साँच्चीकै भन्नुपर्दा यस देशमा जन्म लिनेहरू भाग्यमानीका हुन्। चारैतिर सुन्दर प्रकृतिले भरिपूर्ण हरियाली वन जङ्गल अनि विभिन्न पन्छीहरूको चिरबिर आवाज, सङ्गीतमय धुन निस्किने खहरे खोला नाला झरना, आहा के भन्नु र। अनि निलो आकाश, त्यसमाथि सेतो बादल छाएको, कति सुन्दर छ यो देश। सो गाइज, भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनकि मैले झरनालाई भन्दा पनि मैले यस ठाउँको यो दृश्यलाई म यहाँहरूको माझमा पस्किनलाई मैले भरसक प्रयास गर्दैछु। कहीँ कतै केही कुरो पनि नछुटोस् भन्ने मैले सबै ठाउँको भिडियोहरूलाई मैले लिइरहेको छु।
यो लास्ट
यस ठाउँमा मानव एकछिनको लागि कुनै मुभीमा यदि यो ठाउँको सिनलाई मुभी बनायो भने यो सिन कस्तो देखिन्छ होला, त्यो ठुलो ठुलो क्यामेरा, डिजिटल क्यामेराले कस्तो देखिन्छ होला, हेर्नुहोस् त।
यो भन्दा नि त्यो माथि छ कि त्यो देखो त
आहा गाइज,
बिट्टो
सुन्दर ठाउँ छ, हेर्नुहोस् त कति टाढोको मेरो मोबाइलले जुम गर्दाखेरि अब क्लियर देखिँदैन।
लेना यार, यता से लेना, पूरा लेना।
यस सुन्दर छ,
कम जिंदाबाद।
आउनुहोला तपाईँहरू पनि घुम्नु। यो लगभग तपाईँको समुद्री सतहबाट 1900 किलोमिटर, किलोमिटर होइन सरी माफ गर्नुहोला, 1900 मिटरको उचाइमा हाराहारीमा पर्दछ। कुनै कुनै बेलामा हिउँद महिनामा झरी परिरह्यो भने हिउँ पनि पर्ने गर्छ। यहाँ सेताम्ने हिउँ देखिन्छ, झन् रमाइलो हुन्छ त्यति बेला यो दृश्य। अहिले यहाँ जहाँ मैले यो तल देखाएर यो कम तल छ र यहाँबाट तल जानु पऱ्यो भने लगभग 2 घन्टा लाग्छ होला, धेरै टाढो छ तल। मैले मेरो मोबाइलको क्यामेरा जुम गरेर मैले देखाइरहेको छु, एकदम तल छ खहरे खोला, छ्याङ छ्याङदी बज्ने खहरे खोला। हाम्रो यात्रा निरन्तर जारी छ। साथी अलि अगाडि पुगिसक्नु भएको छ। साथीहरू कति साँघुरो अप्ठ्यारो छ। यस यो रेलिङहरू बनाएको यो राम्रो भएछ। अलिकति एकदमै जोखिमपूर्ण बाटो छ जुन ठाउँको लागि, एउटा सुरक्षाको लागि पनि यो रेलिङ हालेको एकदमै राम्रो रहेछ। पर केही बनाउँदै रहेछ सायद। यो चाहिँ सायद यहाँ पर्यटकहरू झरनामा घुम्न आउनेहरूको लागि यो सार्वजनिक शौचालय बनाउँदै हुनुहुन्छ होला जस्तो लाग्यो। जनरेटरद्वारा चलाउँदा यसरी बनाइरहेको। हजुर यसो घुम्न जाउँ यो शौचालय, ए ल, यो शौचालय बनाउँदै रहेछ, सार्वजनिक शौचालय झरनामा आउनेहरूको निम्ति भनेर। अझै हामी यसरी जानुपर्छ। टोयलेट शौचालय यो झरनामा घुम्न आउने पर्यटकहरूलाई अब टोयलेट शौचालयको आवश्यकता पर्छ अनि तिनीहरूको निम्ति भनेर।
ए, हम लोग वहीं ना बैठे थे।
यति हामी यसरी आउँदै आउँदै यसरी यता आइसक्यो। यो फुटबल ग्राउन्ड, यहाँ फुटबल ग्राउन्ड पनि छ यहाँ तल, यहाँ एकदमै तल छ, यो गहिरोमा छ फुटबल ग्राउन्ड। घुम्न आउने पर्यटकहरूलाई यसो मनोरञ्जनको लागि भनेर त्यहाँ एउटा फुटबल ग्राउन्ड बनाएर यहाँ बनाएर राखेको छ। अझै हामी पर पुग्नुपर्छ झरनासम्म पुग्नलाई। बिस्तारै हेर्नुहोस् है, बिस्तारै, बाटो अलि अप्ठ्यारो छ, सम्हालेर हिँड्नु होला है। सेल्फी लिइरहेको छ। यहाँ ढुङ्गामा यसरी यो बुद्धिस्टहरूको लामा अक्षरमा लेखेको रहेछ, जुन यो तिब्बती लिपि के भन्छ यसलाई, यो ओम माने पद्मे हुङ भनेको सत्य विथ your piece भनेर यसरी पेन्टिङ लेखेर राखिएको छ। यहाँ साथीहरू यसरी एकदमै आफ्नै सेल्फीहरू यसरी लिइरहेको छ। अझै हामी झरनामा पुग्न सकेको छैन, पुगेको छैन झरनामा। अझै यताबाट उता जानुपर्नेछ झरनामा। यहाँ पनि यसो बस्नलाई बनाएको रहेछ। क्या दामी बाँसुरीको धुन, यति सुन्दर बाँसुरीको धुनसँगै रमाइलो दृश्यहरू हेर्दै जाँदा कति आनन्द भएको छ, कति शान्ति, आहा, यति सुन्दर ठाउँ।
चल ना उतना फोटो लिया बाहर बैठ के चल चल चल। यहाँ ले चल ना राज, खोलो तो राज। नहीं चल रहा है। देखो ना यार।
साँच्चीकै यस ठाउँमा कोही गजलकार, गीतकार, सायरीकार, सङ्गीतकार यदि यस ठाउँमा आउनु भएर आफ्नै भावनामा डुब्नु भयो भने कति सुन्दर कृतिहरू सृजना हुन्छ होला।
ले मोबाइल नहीं नेट चले छे। अरे यार, हॉटस्पॉट खोल ना यार।
साँच्चीकै यति सुन्दर ठाउँ,
चले चले चलिए आगे चलिए।
जति हेरे पनि मन नअघाउने ठाउँ।
भाई।
खै मलाई मात्र हो कि सबैलाई त्यस्तो हुन्छ त्यो त मैले थाहा भएन। व्यक्तिगत रूपमा मैले भन्नुपर्दा मलाई चाहिँ यस ठाउँमा जति आएर घुमेर हेरे तापनि पटक्कै मेरो मन भर्दैन।
कोई नहीं आना, हम पंछी को नजीक से हम लेने जा रहे हैं क्या, उसका वीडियो वहाँ पर पत्थर में जो बैठा हुआ है क्या।
हेऱ्यो
हम आप यहाँ से भी ले
केही छिनसम्म आनन्द हुन्छु, त्यही भित्र डुबेसरी हुन्छु, आफ्नै संसार जस्तो लाग्छ।
थोड़ा ब्लैक क्लियर नहीं
फेरि केही दिनपछि फेरि त्यही कुरा झल्झल्ती सम्झिन्छु अनि यहीँ आएर फेरि हेर्ने गर्छु। मलाई यस्तो लाग्छ, यो यति सुन्दर प्रकृतिसँग मेरो नाता नै गाँसेको हो कि के हो, कहिल्यै छोड्न मन लाग्दैन। त्यही भएर त मैले आज यति सुन्दर ठाउँ, यो प्रकृतिले बनाएको यो सुन्दर दृश्यलाई तपाईहरुको माझमा पनि ल्याउने आशयको साथमा मैले यहाँ आएर भिडियो बनाउने गर्छु।
रुको रुको न।
सो गाइज, भिडियो कस्तो लाग्यो? एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला अनि साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। भिडियो लामो भएको छ, त्यसैले मैले भाग भाग गरेर ल्याउनु पर्ने भयो र यो भाग 2 भिडियो पनि मैले ल्याइसकेको छु। अझै भाग 3 आउन बाँकी छ। निरन्तर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सो गाइज, यो भाग 2 बाट पनि आज म बिदा हुन चाहन्छु। छिट्टै फेरि म भाग 3 लिएर आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। फेरि म अनुरोध गर्न चाहे तपाईहरुलाई एक लाइक, एक कमेन्ट साथै सेयर गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। हस्त, भाग 3 मा फेरि भेट्नेछौँ। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त।